दर्शकवृन्द नमस्कार। यतिखेर हामी मोरङ क्षेत्र नम्बर 3 मा छौँ र मोरङ क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश कार्कीसँग हामी यतिखेर संवाद गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ थाहा खबरमा।
धन्यवाद।
उम्मेद्वार हुनुहुन्छ, घर दैलोमा व्यस्त हुनुहुन्छ, जनता के भनिरहेका छन् यस क्रममा र तपाईँको जवाफ के रहने गरेको छ?
जनता परिवर्तन खोजिरहेछन्। पुराना विकृति, पुराना पार्टी, पुराना नेताबाट वाक्क भइयो, एकपल्ट नयाँलाई परीक्षा लिउँ भनेर राख्नु भएको छ। हामी त्यही परीक्षा लिनका लागि म पनि छु है भन्दै घर घर टोल टोल गइरहेछौँ।
खास गरी जनताले माग्न चाहिँ के माग्दा रहेछन्?
माग्ने साह्रै ठुला कुराहरू छैनन्, सुशासनका कुराहरू छन्, यो विकासका कुराहरू छन् होइन। अनि नीति अलिकति गतिलो बने हामी घर परिवार एकै ठाउँमा बस्न पाउँथ्यौँ होला, रोजगारीका कुराहरू यिनै छन्। हेर्दाखेरि सामान्य कुराहरू देखिन्छन् र ठुला त्यो नयाँपन एकदमै कसैले केही गरेन भन्ने खालको भन्दा पनि भइरहेको कुरालाई पनि सम्हालेनन् भन्ने छ। अनि हामी चाहिँ सम्हाल्छौँ भनेर प्रतिबद्ध भएर पुगेका छौँ।
तपाईँले जस्तो प्रतिबद्धता जनाउनु भएको छ त्यसमा विश्वस्त देखिनु भएको छ जनता?
एउटा दुईतर्फी नै छ। एउटा अरूको विकल्पमा आए यिनीहरू, एकपल्ट टेस्ट गरौँ है, एकपल्ट परीक्षा लिउँ भन्ने पनि छ। अब चिन्दै बुझ्दै गएपछि यिनीहरू पनि सक्षम रहेछन् भन्ने त्यो बुझ्ने बुझाउने होइन, झन् त्यो विश्वासको वातावरण झन् बलियो हुने बनिरहेको छ।
तपाईँको निर्वाचन क्षेत्रको मुख्य समस्या चाहिँ के देख्नुभयो यहाँले?
भूमिसँग सम्बन्धित छ मुख्य चाहिँ सुकुम्बासीको समस्या, दोहोरो स्वामित्व होइन, किचला परेको जग्गा, अनि त्योदेखि बाहेक रोजगारी, अनि अधकल्चो छोडिएका विकास संरचनाहरू, यो राष्ट्रिय समस्याहरू जे छन् त्यसकै एउटा रूपहरू यहाँ देखिएका छन्। कृषिका समस्या, स्वास्थ्यका समस्या होइन, जस्तो हाम्रो नगर अस्पतालदेखि लिएर कहीँ पनि हामीलाई चाहिए जस्तो अस्पताल छैन, हामी धारा टाढा टाढा पुग्नुपर्छ होइन। यिनै कुराहरू छन्। अब यिनीहरूको विकल्पमा चाहिँ नयाँ अलिक गतिलो आओस् भन्ने चाहना छ। यिनै समस्याहरू माथि सुनवाई भएन, कहिल्यै पनि हाम्रा समस्याहरू चाहिँ राष्ट्रिय मुद्दाका विषय बनेनन् भन्ने त्यो पनि त समस्या भयो, त्यसरी पनि बुझाइ छ यहाँ।
त्यो समस्यालाई निराकरण गर्नको निम्ति यहाँको ठोस योजनाहरू केही छन्, सुनाउनुहोस् न।
छन्। सबभन्दा पहिलो कुरा त एकदमै सफा नियत, नाफा र नोक्सानको हिसाब नगरिकन धेरैभन्दा धेरैको लाभ हुने खालका नीति नियमहरू बनाउनु पर्यो। नीति भन्ने कुरा नागरिकका लागि हो भन्ने कुरा बुझाउनु पर्यो। नागरिकको सरकारवालाहरूसँग बसेर नीति नियम बनाउनु पर्यो। ती कुराहरू गरेपछि त बिस्तारै अरू कुराहरू, माइक्रो म्यानेजमेन्टका कुराहरू, माइक्रो कुराहरू त त्यो प्रोसिडियरका कुराहरू त पारदर्शिताका अभ्यासका कुराहरू भए होइन। अनि कुन साधन प्रयोग गर्ने, अब अहिले यो समाज यो समय यहाँसम्म पुगिसक्यो, तर उही पुरानो घिसिपिटीका तरिकाहरू होइन, उही सामान्यभन्दा सामान्य कुराहरू पनि पुरानै दोहोरिएका कारणले चाहिँ अब त्यसमा पनि प्रविधि पनि आउनु पऱ्यो, विश्वास पनि हुनु पऱ्यो र पारदर्शिता हुनु पऱ्यो भन्ने कुराहरू छन्। त्यसलाई साधनको रूपमा हामी प्रयोग गर्छौँ भन्ने छन्, तिनै कुराहरू हामी गर्छौँ।
तपाईँ पार्टीभित्र पनि एक हिसाबले अलिकति बढी आलोचित चेत भएको व्यक्ति नेताका रूपमा देखिन्छ होइन? तपाईँलाई एक हिसाबले पार्टीभित्रको प्रतिपक्षका रूपमा पनि अर्थ्याइन्छ। यो हिसाबले पार्टीभित्रको सम्पूर्ण मत एकमत भएर तपाईँमाथि आउँछ?
मजाले मजाले, किनभने यस्तो हो, त्यो आलोचना के का लागि हो त? आलोचना र खोइरो खन्ने भन्छ नि, त्यो दुई खालको हुन्छ। सुधार्नका लागि गर्ने कुराहरू आलोचनाका रूपमा भए, मैले त सधैँ पार्टीको हितका लागि होइन र पार्टी मार्फत देशको हितका लागि कुरा गरे हो, लोकतन्त्रका लागि, पार्टीको आन्तरिक लोकतन्त्रका लागि। र त्यो पार्टी चाहिँ यस्तो आदर्श बनाउनुहोस्, हाम्रा नेताहरू यति महान होइन उदार देखियौँ कि त्यसमा सबै आम कार्यकर्ता, आम समर्थक होइन, सबै आम नागरिकले गौरव गर्न सक्ने होस् भनेर मेरो त बुझाइ त्यो हो र त्यसकै लागि उभिएको। र अहिले पनि गलतलाई त गलत नै भन्छु। चुनाव जित्नु हार्नु, चुनावमा एउटा हुइम बन्नु होइन, त्यो फरक कुरा हो। तर सत्य पक्षकारिता सधैँ सत्यका लागि हुनुपर्छ, सधैँ धेरैभन्दा धेरैको भलोको लागि हुनुपर्छ भन्नेमा म अहिले पनि स्पष्ट छु। त्यो साथीहरूले बुझिसकेपछि मत त राजसभाको मत त बाहिर जाने कल्पनाभन्दा बाहिरको कुरा भयो नि।
तपाईँले जुन उद्देश्यका साथ पार्टीभित्र आलोचना गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, त्यसलाई नेतृत्वले त्यसै गरी बुझ्नु पर्यो नि त, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी बुझ्ने गर्नु भएको छ, के लाग्छ यहाँलाई चाहिँ?
बुझ्नु भएको छ, किनभने आन्तरिक लोकतन्त्र हेर्ने भने जस्तो मलाई कहिले पनि कारवाही भएको छैन नि त, मलाई कहिले स्पष्टीकरण सोध्ने के गर्ने कहिले पनि भएको छैन। किन भन्दा जीवित पार्टीमा यस्ता बहसहरू भयो भने मात्रै पार्टी अगाडि बढ्छ है भनेर त नेतृत्वमा बसेका सबै एकदम त्यो सबैको एक मना बुझाइ हो। त्यो कारणले पनि मजाले त्यसमा केही समस्या नै छैन।
यो निर्वाचनको बेला जनता जसरी हाम्रो पक्षमा छ भनेर यहाँहरूले दाबी गर्नुहुन्छ, त्यसै गरी पार्टीका नेताहरू शीर्ष तहदेखि केन्द्रीय तहदेखि तलै तहसम्मका एकपछि अर्को नेताले पार्टी छोड्दै हुनुहुन्छ यही बेला चाहिँ यसले कतै केही असर गर्छ भन्ने लागेको छ कि अथवा के कसरी लिनुहुन्छ यसलाई चाहिँ?
अनि जनता हाम्रो पक्षमा हुनुहुन्छ भन्दा नि हामी जनताको पक्षमा छौँ, हामी नागरिकको पक्षमा छौँ। परिवर्तन चाहियो, कोही नयाँ आओस्, कोही परिवर्तन गर्न सक्ने आओस् भनेर मान्छेले पर्खिरहेका बेला हामी ठ्याक्कै त्यहाँ पुगेका हौँ। त्यो अलिकति संयोग पनि हो। र अब छाड्ने साथीहरूलाई त शुभयात्रा, प्रगति गर्दै जानुहोला। यो देशकै लागि त छाड्नु भएको हो भने देशकै लागि सोच्नुहोला भन्न चाहन्छु, त्योभन्दा अरू केही छैन।
उहाँहरूले जे खाले प्रश्न उठाउनु भएको छ त्यो त गम्भीर छ नि पार्टीका निम्ति त, होइन र?
तर त्यो गम्भीर चाहिँ हो, त्यसलाई गम्भीरतापूर्वकै लिनुपर्छ। तर कुन विषय कुन के का लागि भन्ने पनि त होला, त्यो त आम नागरिकले पनि हेर्छन्, पार्टीभित्र पनि हेर्छन्, होइन? त्यसले त पार्टीलाई समस्या पार्दैन। तर के चाहिँ हो भने छाड्ने भन्ने कुरा र पार्टीलाई बनाउने भन्ने कुरा एक्कासी आजको भोलि होइन सबै कुरा टक्क पस्केर अगाडि भन्ने जस्तो त हुँदैन। यदि पार्टीमा गलत छ भने पनि पार्टीभित्रै बसेर पार्टीकै लागि पार्टीमै आलोचना गर्ने, पार्टीलाई सच्याउन बल गर्ने हो। भाग्ने हो भने त पहिले पार्टीबाट भाग्ने, त्यसपछि देशबाट भाग्ने, कहाँ कहाँबाट भागेर सक्ने। त्यही भएर त्यति आफूमा विश्वास चाहिँ हुनुपर्छ कि म उभिएर यो परिवर्तन गर्न सक्छु। त्यो विश्वास अलिक उहाँहरूमा देखिएन, कसैको सहारा खोजेर दौडिए जस्तो देखिन्छ। त्यही पनि त्यो बारेमा मलाई अहिले केही भन्नु छैन, खालि उहाँहरूलाई शुभयात्रा, राम्रो गर्नु होला भन्न चाहन्छु।
अब अन्तिम प्रश्नमा आउँछु म। अन्तिम प्रश्न के छ भने यहाँहरूले अलि जोडतोडका साथ, चाहे त्यो लिखित वक्तव्य कुनै दस्तावेज मार्फत होस् अथवा चाहिँ यहाँहरूले भाषण सभाहरू मार्फत होस्, यहाँहरूले जोडतोडका साथ भन्दै आउनुभएको चाहिँ भ्रष्टाचार निर्मूल पार्छौँ, शून्य सहनशीलता अपनाउँछौँ भन्नुहुन्छ। यहाँहरूले त्यसो भन्दै गर्दाखेरि चाहिँ आफ्नै पार्टी सभापति सहकारी ठगी प्रकरणमा जोडिएको विषयलाई लिएर यहाँहरूलाई गिज्याउँछन् के भन्नुहुन्छ?
अनि गिज्याउनेले त जे पनि भन्छन्, गिज्याउनेले त प्रमाण छ भनेर कागज देखाए, तर त्यो कागज अदालतमा कहिले पनि पुगेन, होइन? भनेपछि त त्यहाँ त त्यो अदालतसँग म प्रमाण छ भनेर लुकाउने, अदालतमा नपुर्याउने भने त त्यो पनि एक किसिमको भ्रष्टाचार नै होला। आरोप त जे पनि लाग्छ, आरोप पुष्टि हुनु पर्यो मुख्य कुरा। त्यो आरोप कहिले पनि पुष्टि भएको छैन, अहिले पनि पुष्टि भएको छैन, होइन? त्यही भएर अदालतको प्रक्रिया हो, अदालतलाई छाडिदिउँ। तर त्यहाँ अदालतमा गलत भयो भने, नेतृत्वले गलत गरेको छ भने त हामी छौँ त, हामी छौँ। तपाईँले अघि पनि भन्नुभएको छ, मैले पनि भनेको छु, गलत छ भने त नेतृत्वले गरेको गलत पनि गलत हो। तर ती लागेका आरोपकै आधारमा मान्छेको चरित्र बनाउन थाल्यो भने त यहाँ त जे पनि भन्दै हिँड्छन्। यहाँ त मेरै बारेमा पनि के के भन्दै हिँडेका छन्। यतिसम्म कि म यही ठाउँमा जन्मेको मान्छे, यहीँ मात्रै घर भएको मान्छेलाई टुरिस्ट उम्मेदवार बाहिरबाट आइयो सम्म भन्दा भ्याए, होइन? अनि फोटोसप गरी गरी, एआई गरी गरी, मैले म आन्दोलनमा म यहाँ छु है भनेकोलाई फोटोसप परिवर्तन गरी गरी, होइन, आन्दोलन देखिस् सिंहदरबार जलाएको भन्नुसम्म भ्याए। भनेपछि यस्ता कुराहरू, यस्ता आरोपहरूका पछि लाग्यो भने त हामीलाई त यात्रा गर्नु छ नि त, कसले कुन कुकुरले भुक्दै गर्छ, होइन, अथवा कसले कसरी आलोचना गर्छ भन्ने कुरामा आफ्नो चरित्र सुधार गर्ने कुरामा चाहिँ ठिक हुन्छ, होइन? तर यात्रै रोकेर त्यसकै मात्रै जवाब फर्काउने भने चाहिँ अगाडि बढिँदैन। त्यही भएर अहिलेलाई ती आलोचनाहरूको बेस छैन। तर्क जस्तो निर्दोषिता प्रमाणित गर्न सकिन्न, दोषी प्रमाणित गर्ने हो कानुनले पनि, दोषी प्रमाणित गर्ने भने निर्दोष हो। त्यही भएर यी कुराहरू चाहिँ अब आम पब्लिकले बुझ्नु भएको छ, सर्वसाधारणले बुझेको कारणले त्यसले खासै केही समस्या पार्ने जस्तो मलाई लाग्दैन। र समस्या पार्छ भने सत्य त सत्य हो, सत्यले समस्या पार्छ भनेर सत्यबाट भाग्नु त पाइँदैन। त्यही भएर सत्य त स्वीकार्नुपर्छ, कुनै न कुनै बेला उहाँहरूले पनि स्वीकार्नुहुन्छ, त्यो दिन पर्खिरहेको छु।
अर्को ठुलो आरोप बाह्य शक्तिबाट परिचालित भन्नेमा के भन्न चाहनुहुन्छ? जवाफ के?
होइन, हामीलाई त 21 सिट त यहीँको जनताले भोट दिएर जितेको हो। 21 सिट जितेको भए हामी कहीँ पनि हुन्न थियौँ। 21 सिट यहीँका नागरिक, यहीँका मतदाताले जितेर होइन दिएर जिताउनु भएको भनेपछि यहाँका नागरिकलाई बाह्य शक्ति म चाहिँ मान्दिनँ।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद तपाईँलाई पनि।